पुरै आगो लागिसकेको रहेछ। सानो ठाउँ पो रहेछ, सानो थुम्का रहेछ है।
सानो थुम्का।
यहाँ माथि टुप्पामा त यहीँबाट डाइरेक्ट
काफलै खाने।
यो सानो बाटो।
यहाँ भनेर एक्लै हिँडेको दाइ म पनि जान्छु भने ल हिँड्नु नि त भने दाइ त यहाँसम्म आएको म चाहिँ उहाँ माथि
यो बागेश्वरी मन्दिर भयो। अब यहाँबाट चाहिँ हामी सूर्यगढी पृथ्वीनारायण शाहले युद्ध लडेको ठाउँ जाँदैछौँ हामी। ल सूर्यगढी यस्तो बाटो छ, डेन्जर बाटो।
पानीको सुविधा भयो भने दामी ठाउँ छ है।
अर्ग्यानिक काफल
अर्ग्यानिक
हेर हाम्रो मामा घरबाट देखिने टाढो।
अर्ग्यानिक काफल खानुहोस्, ज्यान बनाउनुहोस्।
रुखमा चढेर टिप्नुहोस् भन्नु नि।
कहाँ हो कहाँ हो?
काफल
सिँगेर चाँडो दाना काफल पनि तिनवटा रहेछ फेरि। कसले खाने होला ठुलो त मै खानु पऱ्यो।
अरू सबै भ्याएर आयो क्या त,
छैन त।
लाउनु
राखिदिउँ त।
ठ्याक्कै तिनवटा अर्ग्यानिक काफल।
अर्ग्यानिक।
ओहो अमिलो रहेछ यो, अलिक पाकेर रहेछ, अलिक गाह्रो ठाउँ। हामी जाँदैछौँ सूर्यगढी, ठाडै उकालो।
त्यो त कस्तो डर लाग्दो।
यतापट्टि बेत्रावतीको भिर,
यसो यसो भन्नु थियो।
यतापट्टि अर्को भिर। माथि सूर्यगढीको डाँडा, युद्ध लडेको ठाउँ।
तिमी कहिले आएन होला, मामाहरू आउँदैन आएन होला भनेर
ठाडै छ ल।
फर्स्ट टाइम हो यो, फर्स्ट टाइम।
पहिलोचोटि आउनुभयो नि त।
सूर्यगढी त म कहिले नै आएन।
यता देखाउनु।
सूर्यगढीको लगभग टुप्पातिर आइपुग्दैछौँ हामी। यहाँ थकाइ मार्दै यहाँ
काफल काफल खाने
सूर्यगढीको डाँडाको टुप्पातिर पनि टिकटक सुरु हुँदैछ, टिकटक बन्दैछ। ल सूर्यगढी डाँडामा आइपुग्यौँ हामी। यहाँ त बिजुलीको बत्ती यहीँसम्म हो अन्तिम। यहाँ चाहिँ के गर्नु ल्याएको? खै त बत्ती बाले छैन,
बत्ती सोलर बल्छ, बत्तीको त हाले
अनि के कारण ल्याएको यस्तो?
बत्ती हाल्नै बाँकी होला।
पुरै भिड छ सूर्यगढीको डाँडाको टुप्पै।
काली लाग्यो त उतापट्टि
युद्ध लड्ने बेलामा बनाएको पर्खाल हो यो, अहिलेसम्म छ यी चाइनिज
झन्डा देखाइदियो
च्याते होला नि।
च्यात्ते होला।
युद्ध लड्ने बेलामा बनाएको पर्खाल हो यो सूर्यगढीको। यो अहिले भत्केर यति मात्र बाँकी रहेछ ल। यतापट्टि पनि बाटो रहेछ, त्यो कहाँ जाने बाटो हो यो? ऊ यहाँ बाटो छ त। यो चाहिँ डेन्जर रहेछ, हेर्नै नसकिने रहेछ। ल तल यो भित्र यहाँ हेर्न आउँदा यहाँ कस्तो डेन्जर छ यहाँ। आमामामा यो डाँडा चाहिँ कहाँ जाने बाटो हो यस्तै? हट पुरै सूर्यगढीको यो।
यो त भुइँचालोले भत्क्या त हो नि यो।
ले यहाँबाट रहेछ त बाटो, म त कहाँबाट बाटो रहेछ भनेर यहाँबाट बाटो रहेछ। ल यस्तो भिड भिड कहाँ यो युद्ध लड्ने त
त्यो त डाँडै होला कि।
डाँडै डाँडा। ल पारी पारी रसुवा, वारी नुवाकोट। यो पारी डाँडा रसुवा, यो नुवाकोट।
त्यति बेला त यहाँ छ यहाँ। अहिले हामी कहाँ पुग्यो भने गएर उहाँ लहर जोड्ने यो बाटो के, यो डाँडा डाँडै लहर ऊ त्यहाँ लहर जोड्ने रे कि।
यो पारिपट्टि के रे त्यो के बजार रे? कालिकास्थान रसुवाको।
रसुवाको कालिका बजार, नाम्चे।
नाम चाहिँ कहाँ?
नाम्चे उहाँ अलि माथि।
अनि सालमे भाल्छी भने चाहिँ कता?
सालमे भाल्चे भने त यो सालमे भाल्चे।
यो त यतै माथितिर होला नि, नुवाकोटतिर। ऊ त्यो माथितिर हो।
यो।
भिडियो खिच्दा भिडियो 100 स्पिड पुग्न लाग्छ। देखा त 100 स्पिड बाहिर देखा। मेरो अनुहार देखा।
यो डाँडा नि यही हो डाँडा। भनेपछि यताको नि यो बाटो अहिले पिच गरे होला जस्तो देखिन्छ।
भर्खरै पिच गरे, नयाँ पिच हो यो।
मलाई अस्ति त्यही हाम्रो घरभन्दा पछाडि फाँटमा छ नि सर, त्यो उसमा
डाँडै डाँडा छ ल, पारी डाँडा पारी डाँडा।
3 रोपनी जग्गा
तिन बाली ऊ नि
भयो टुवेल्भ दिएको।
कति वर्ष आउनुभयो र?
म 40 टेकेको। खतरा छ ल बाटो चाहिँ ल है। हाम्रो यो भेरी के अरे, भेरी के अरे त्यो रातो
रातो भिर
रातो
भिरतिर छौँ हामी ल।
ल भैँसी भैँसी उठाउने कार्यक्रम भइरहेको यहाँ चाहिँ।
राति ल भैँसी मोमोवाला चाहिँ यहाँ बेच्नलाई लानु रहेछ काठमाडौँ।
होइन, यो त दुधवाला पाडो हो।
दुधवालै हो।
दुधवाला
ए अब त्यो भैँसी देखेँ कि मोमो सम्झिन थाल्यो कि त्यो ट्रकमा ल्याइदिएर बाटो चाहिँ ल। यो चाहिँ अहिले धेरै राम्रो हो, अलि अघि कच्ची थियो ल। पारिपट्टि खतरा भिरमा बाटो खनेछ ल।
बकुवा रे, यहाँ पनि बकुवा रहेछ त।
बगुवा 2 किमी बगुनी ल खतरा भिर। अब यहाँबाट अलिकति चिम्लिङ च्यान्ट भयो भने चाहिँ तल सिल्टिङ मोड खान्छ, त्यही भएर अलिकति होसियारी साथ गाडी चलाउनुपर्छ हामीले यसमा चाहिँ। खतरा बाटो ल, अझै डाँडाहरू सिद्धिएको छैन। किलोमिटर काठमाडौँबाट 60 किलोमिटर आइसक्यौँ ल। गङ्गटे क्रस गऱ्यौँ हामी, अझै धेरै भिर छ।
गटे भनेपछि त
गङ्गटे हाम्रै नुवाकोटको गङ्गटे जस्तै परेछ बाटो हौ, तर उहाँको गङ्गटे र यहाँको गङ्गटे फरक छ। यहाँको गङ्गटे स्पेसल बाटो छ, उहाँको गङ्गटेमा खाल्टा खाल्टा छ ल।
गङ्गटे गएपछि बटार आउँथ्यो।
ल गङ्गटेको हाइवे हो यो, हेटौँडा जानेको गङ्गटे बाटो हो हाइवे। हेटौँडा जाने बाटोमा गङ्गटे पऱ्यो।
यता कता हो हेर्नु अब यहाँ चाहिँ भेटाइछ क्या अरे।
यही हो।
10 किलोमिटर हरन प्रवेश
10 टन कहाँ 10 किलोमिटर 10 टन।
यो के अरे दुईटा हेटौँडामा दुईटा सिमेन्ट गाडी छ।
यता एउटा छ कि त।
त्रिशुली खोला उर्लेर आएको ल। यो प्रोजेक्टको बाटो हो त्रिशुली खोला।
हामी चारजनाको खिचौँ न एउटा फोटो भने।
यहाँबाट
यहाँ खिचेछ नि, यहाँ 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 कुन्नामा खिचेछ नि। मलाई थाहा छ, म खिचेछु।
ऊ त्यो जङ्गलको घर खिच्यो,
सुन्दै
जङ्गलको घर त सबै छोप्यो बुढा। लु यस्तो बाफ छ बाफ।
सुन्दै अङ्कलहरू बनायो।
के काम यो त, यो के काम यो?
झर्ने
किन रोकेको भने यस्तो ठाउँमा?
यहाँ खिचेछ नि, यहाँ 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 कुन्नामा खिचेछ नि। मलाई थाहा छ, म खिचेछु।
ऊ त्यो जङ्गलको घर खिच्यो।
सुन्दै
जङ्गलको घर त सबै छोप्यो बुढा। लु यस्तो बाफ छ बाफ।
सुन्दै अङ्कलहरू बनायो।
के काम यो त, यो के काम यो?
झर्ने।
किन रोकेको भने यस्तो ठाउँमा?
कुहिरोले ढाक्यो, बाटो पुरै ढाकेको छ ल।
मै गर्छु बरु, मै
यता अनुहारै खिच्ने, खसी डल्ला है, खसी डल्ला।
पानी पऱ्यो, पानी पऱ्यो।
मेरो नि हाल्दै नि आउनु लाग्यो, छैन रहेछ। अहिले होइन, नखिच भनेर। 15-20 सेकेन्ड होइन, 25-30 सेकेन्ड।
जानुपर्छ।
होइन, त्यो जान सक्छु तर कसो नि, तर यो देखेर अचम्म लाग्यो मलाई।
ल कस्तो लागिरहेछ है?
एकदम फ्यान्टास्टिक।
ठिक छ।
ल यहाँ
ढाकाढाक।
धेरै रमाइलो भएछ।
तारकेश्वर कुण्डमा आइपुग्यो, अझै जानुपर्ने छ हामी माथितिर। जे होस् आज सफल हुँदैछ हाम्रो। ल ल बढौँ अगाडि।
रमाइलो आज दिनको।
ल है धन, ल कस्तो लागिरहेछ दाइजीलाई?
खर्च। म एउटै भिडियो
ठिक छ, हामी अब लगभग पुग्न खोजिसक्यौँ है।
गाडी घुमाएर गएको भएन।
पुरानो घरमा त बलियो हुन्थ्यो।
किन जानु, गइहाल्छ नि।
हो, डर लाग्यो यतातिर। त्यहाँसम्म फेरि
यस्तै बाटो।
यही बाटो नि, यस्तो बाटोमा आउँदैन त, योभन्दा राम्रो होला। त्यो बेला पनि यतिको बाटो थियो त हामी जाँदा 72-73 सालमा।
उताबाट छोटो, यो त लामो छ।
त्यहाँ मेसा नि।
तारकेश्वर महादेव।
ओम गौरी पुत्राय नमः। ओम ब्रह्मा विष्णु महेश्वर देवाय महादेव गौरी शङ्कराय शम्भो सदा शिवाय नमः।
त्यता।
ओम शम्भो सदा शिवाय नमः। ओम सदा शिवाय नमः। ओम शान्त सदा शिवाय नमः। ओम शान्त सदा शिवाय नमः। ओम शान्त।
बाई बाई बुढो।
त्यो हनुमानलाई नहिँडाएर।
खस्छ हौ यसो।
सुन्थे अवसर भाउजूहरू आउला भने होइन।
ल सपन तीर्थ जात्रामा सवार।
त्यो हनुमानलाई नहिँडाएर।
खस्छ हौ यसो।
सुन्थे अवसर भाउजूहरू आउला भने होइन।
ल सपन तीर्थ जात्रामा सवार।
ओइ मोरो, त्यो मोऱ्यो, त्यो मोरो निमेश।
जा तनी खेल्नु जा त्यसलाई।
पर्दैन।
कहाँ गयो त गेट खोली भिनाजु? ओ कति चिसो त्रिशुल फल पानीको हावाको बेग होला क्या। मैलुङको विद्युत उत्पादन, विद्युत निकाल्ने ठाउँ होइन त? यही सुरुङ होइन त? कहाँको माथिकोमा निस्किने हो कि तल्लोमा निस्किने हो? ल हाम्रो बहिनी सिक्दैछ ट्रायल।
खड्डो छ होला। यताको सिन।
मैले सिक्दाखेरि मात्रै हो यो मेनुअल गाडी सिकेँ, चलाउनु त सबै अटोमेटिक गाडी चलाएको दुबईमा कि गियर हाल्न नपर्ने गाडी के त्यो चलायो, 13 वर्ष चलायो।
अहिले गोजराले छोरो उतै छ।
गोजै छोरो यतै काठमाडौँतिर छ। खोइ त्यो छोडेर आयो क्यारे।
उसले राम्रो गरेर जानु।
पैसा पानी पर्न थाल्यो।
अलिअलि छ पानी, 4 बजे 5 बजे अलि छ, 6 बजे चाहिँ बढी छ पानी। यो खोल्चा बढेर मेरो गाडी तर्न पाएन, खोला बढेर। ल खोला नि फेरि कस्तो साँघुरो खोला।
बाटो छोडिदिनु त एकचोटि।
जहिले नि झगडा पर्ने हुन्छ।
आयो गाडी आयो, बल्ल चढ्यो।
आयो गाइस, आयो मणि चढा।
आयो गाइस आयो।
हारी यहाँसम्म पर्थ्यो होइन?
त्यो बन्दाको जस्तो पात हेर्नु नि, यहाँ पनि टन्नै रहेछ।
खोइ ए यहाँ त यो त एकदम हुन्छ हाम्रो खेतमा।